छोरो, एक गिलास पानी ल्याएर त जा त। हाँ बाबा, एक गिलास पानी आफैलाई पनि हुन्छ नि। बाउले भने सुखुरुक्क जान, अझ मुख चलाउँछ बढी बढी। ह्या लौनु बाबा।
के गर्दैछस् हौ बाले?
बसिरहेको छु, आइज बस।
बसिहाल्छु नि।
के छ तेरो खबर?
सब ठिक छ यार। अनि तेरो पनि हालखबर के छ?
मेरो पनि सब ठिक छ यार।
अनि अङ्कल, के छ तपाईँको हालखबर?
बिरामी छु, किन औषधि गरिदिन्छस् र?
ए अङ्कल, म त यसै पो सोधेको हो त नि।
हो, मैले पनि त्यत्तिकै भनिदिएको।
एक्सन।
ओए, तैँले अनलाइन क्लास पढ्छस्?
ए, मैले त पढ्दैन यार। अनि तैँले पढ्छस् त?
ह्या, मैले पनि पढ्दैन।
एक्सन।
के को पढ्दैन अनि? भोलिदेखि दुइटाले खुरुक्क लाएर बसेर पढ्ने।
हुन्छ अङ्कल, भोलिदेखि पढ्छन्।
हस् बाबा, भोलिदेखि दुइटाले सँगै पढ्छन्।
एक्सन।
ल ठिक छ। ओए, तैँले खाना खाइस्?
अँ यार, खाएँ।
के तरकारी खाइस् त अनि?
मैले त आज करेलाको तरकारी खाएँ अङ्कल। बाले, आज तैँले कसको तरकारी खाइस्?
आज त मासु र भात खाइयो यार।
मासु? मलाई मासु त खुब मनपर्छ यार, के गर्ने, दसैँमा खाँदै खानै पाइया छैन।
खान्छस् त मासु?
अँ अङ्कल।
ए बुढी, ए बुढी।
के को? किन भुकिरहेको?
जा त, यो बाबुलाई एक कटोरा मासु ल्याइदिएर आ त।
ए बाबु, कतिखेर आयो? भर्खरै आएको आन्टी। बस्दै गर है, म तिमीलाई मासु ल्याइदिएर आउँछु।
बस्दै गर, मासु ल्याइदिएर आउँदैछ आन्टी।
हस् अङ्कल। यति छ है बाबु मासु।
ऊ मासु आयो, खा।
अङ्कल।
खा खा, मिठो छ।
यार, एकदम मिठो रहेछ।
कस्तो लाग्यो त आन्टीले पकाएको मासु?
अङ्कल, मासु चाहिँ आन्टीले एकदम मिठो पकाउनु रहेछ के।
हो, यही मिठो मासु पकाउनाले हुनाले त मैले बिहे गरेको नि। हो र बाबा? हो बाबा, मासु त अङ्गै सकेको होइन र? ए हो त नि। बाबा, हिजो त्यहाँ बिरालो मरेको थिएन र? त्यो बिरालो के गर्नुभयो? के गर्नु, ती काटेर राख्दा थिएँ, तेरो मम्मीले पकाइदिए क्या। कहीँ त्यो बिहान खाएको बिरालोको मासु त होइन? तै बिहान म आफै गएर बजारबाट मासु ल्याएर आएको छु 1 किलो। अनि त्यो मासु कहाँ गयो त? हँ?
बिरालोको मासु?